चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
बंसी कस्तो हुन्छ भन्दाखेरि बंसीले यानि त्यो एउटा बंसी भनेको मौन, मौनको प्रतीक पनि हो, खाली छ भित्र, जो बोल्दैन तर उसले सबैलाई आकर्षण गरिरहेको हुन्छ। त्यही भएर धेरै बोलिराख्ने व्यक्ति भन्दा मौनतामा के छ, ठुलो शक्ति छ भन्ने यो शिक्षा पनि दिएको छ। अनि बंसीले चेतनालाई जगाएको छ। हेर्नुहोस् त, बंसी एउटा बंसी हुन्छ तर त्यो बंसीले कति ठुलो एउटा चेतना है, कति कति आनन्द दिएको हुन्छ। अब अहिलेको गीतहरू हेर्नुहोस् त कस्तो किसिमको छ, यसले चेतनालाई के जगाउनु, यसले त चेतनालाई म त ढले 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 भनौँ, यसले के चेतना जगायो? त्यो जीव ढलेको ढलै गर्छ, अन्तिममा नरकतिर पुग्दछ। बंसीले नियन्त्रण भन्दा पनि बंसी भनेको चाहिँ समर्पण जुन भाव छ, समर्पणको निमन्त्रणा नै वास्तवमा बंसी हो। हामीमा जति समर्पण भाव आउँदछ, मानव कृष्णले प्रेमको बंसी बजाएर हामीलाई बोलाएको त्यो आभास हुन्छ। अनि यस्तो मिठो यहाँनिर सुखदेवजीले व्याख्या गर्नुभएको छ। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कपिसम वैजयन्तीं च मालां रन्ध्राण वेणोरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। अनि त्यो बंसीलाई हेरेर गोपीहरूले भन्दछन्, अरे म पनि बंसी हुन पाए, मलाई त कृष्णले उहाँको ओठबाट कहिले पनि टाढा राख्नु हुँदैन थियो। मानौ कृष्णले है गोपीहरूले त्यो किसिमको भावले यहाँनिर अब यो वेणुको महिमालाई बताउँदै यहाँनिर गोपीहरूले गीत गाउनु भएको छ, जसलाई वेणु गीत भनिन्छ। के भन्नुहुन्छ गोपीहरूले? गोप्य किमाचरदयम कुशलम स्म वेणुर दामोदर धर सुधाम अपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं मृदिन्यो ऋष्यत्वचोश्रुमुमुचोस्तरवो यथार्य। अरे यो बंसीले के नै तप गरेको थियो, के नै चिन्तन गरेको थियो, के नै साधना गरेको थियो, यो बंसी आज कृष्णको ओठबाट टाढा भएको छैन। कृष्णलाई कति कति प्रिय लागेको छ। मानौ म पनि बंसी हुन पाए कति धन्य हुन्थे होला। यो भावमा यिनीहरूले एकदम मिठो तरिकाले यो वेणु गीत गायन गर्नुभएको छ। मनमोहन के अधरामृत की हुई जन्म से अधिकारी ने गोपी, उसे पीती है बंसी अकेली तुम्हें नहीं देखती कैसे दुखारने गोपी। तप कौन किया बतला हो सही हम पूछती वारी निहारने गोपी। करकंज में बास मिला तुझे क्यों फिरती प्रतिद्वार भिखारिनी गोपी। यस्तो किसिमको बडो मिठो बंसीको ध्वनिको विषयमा यहाँ विवेचन छ। अब बंसी वादकज्यू पनि आउँदै हुनुहुन्छ है। अब जब कृष्णले बंसी बजाउनुहुन्छ नि, कृष्णले बंसी बजाउँदाखेरि मानौ त्यो जुन गोवर्धन छ, त्यो गोवर्धन यसो हेर्दाखेरि पहाड जस्तो देखिन्छ, तर त्यो गोवर्धन पनि बगिरहेको, त्यो बंसीले गर्दा उसले आफ्नो रूपलाई नै बिर्सियो। यमुनाजीको जलको धर्म भनेको त बग्नुपर्ने हो नि, तर बंसी यस्तो बसिदिन, यस्तो बज्छ, यति प्रेमको बंसी बज्दछ जसको कारणले यमुना पनि बगिरहेकी यमुना आज रोकिन्छन्। गाईहरूले मिठो मिठो है बछडाहरूले मिठो मिठो किसिमको घाँसहरू हुन्छ, तर त्यो सबै घाँसहरू छोडेर त्यो बंसीको धुनमा यति धेरै मोहित हुन्छन् है। अनि गाईहरू जो हुन्छन् उनीहरू त्यो बंसीमा यति मग्न हुन्छन् कि उनीहरूको जुन दुग्ध कतिखेर बगिरहेको छ त्यो पनि उनीहरूलाई थाहा हुँदैन। हेर्नुहोस् त, संसारमा एउटा जादुगरले एउटा बंसी बजाउँदाखेरि है बन्दर त कति धेरै मोहित हुन्छ, सर्पहरू कति धेरै मोहित हुन्छ। एउटा सामान्य जादुगरले भने पछाडि त्यो पूर्ण ब्रह्म परमात्मा जो सम्पूर्ण कलाकारको पनि मूल हुनुहुन्छ है, त्यो परमात्माले, परमात्माको कारिगरी, उहाँको त्यो जादुमय बंसी जब बज्दछ तब त्रिलोक सम्पूर्ण एकदम मोहित हुन्छ। र यस्तो प्रकारले यहाँनिर वेणु गीतको बडो दिव्य प्रसङ्ग यहाँनिर हामीले श्रवण गरेका छौँ। अब अगाडि गएर 22औं अध्यायमा चीरहरणको विषयमा छ। हेमन्ते प्रथमे मासे नन्द ब्रज कुमारिका चिरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। कात्यायनी महामाय महायोगिन्यधीश्वरे नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हेर्नुहोस् त, जब कार्तिकको महिना हुन्छ अनि कात्यायनी देवीको पूजा गर्दछन्, देवीको पूजा गर्दछन्, तर वर चाहिँ के माग्दछन् भन्दाखेरि, हे देवी तपाईँ त एकदम ठुलो महामाया हुनुहुन्छ, तपाईँ एकदम है कल्याण गर्नेवाला हुनुहुन्छ, हामी हजुरको व्रत गरिरहेका छौँ। अनि देवीले भन्दछिन्, अरे तिमीहरू नै स्वयं देवीहरू, तिमीहरूले किन व्रत गरेको, तिमीहरूको फल के छ, तिमीहरूलाई के दिनुपर्छ भन्दाखेरि नन्दगोपसुतम देवी, हामीलाई अरू केही पनि चाहिँदैन, नन्द बाबाको छोरा जो छ त्यसलाई चाहिँ पतिको रूपमा सधैँभरि हाम्रो पाती रक्षति इति पति, सधैँभरि हामीबाट उहाँ कहिले पनि टाढिनु नहोस्, त्यो किसिमको वरदान हेर्नुहोस् त कति दिव्य छ। वास्तवमै देवीको पूजा तब साकार हुन्छ सज्जनो। पाथिभरा देवी भन्छौँ हामी, काली देवी भन्छौँ है, नवरथमा देवीको पूजाहरू गरिरहेको हुन्छ अनि चण्डीहरू पढ्ने ओर्ने त्यो चलन छ हैन। वास्तवमा देवीको पूजा तब साकार हुन्छ। मैले त अब देवी भागवतहरू पनि धेरैवटा है पढेको गरेको, त्यहाँनिर के छ भन्दाखेरि देवीले भनेकी छिन्, अहम यमनुगृह्णामि तस्मै दास्यामि निर्मलाम निश्चलाम सुदृढाम भक्ति श्री कृष्ण परमात्मने। श्री कृष्णजीको जुन एकदम निश्चल भक्ति चाहिँ म दिन्छु जसले मेरो अत्यन्त प्रेम भावले भक्ति गर्दछ भने। अब अष्टवर्ष भवेद गौरी, यी गोपीहरू जति पनि छन् यिनीहरू कति वर्षका छन् भन्दाखेरि यिनीहरू एकदम 5 देखि 7 वर्षका यी। किन भन्दाखेरि कृष्ण कति वर्षको हुनुहुन्छ भन्दा कृष्ण पनि त्यही 5 वर्ष छ। किन भन्दा गोवर्धन कति वर्षको उमेरमा उहाँले धारण गर्नुभयो भन्नुहोस् त? 7 वर्षको उमेरमा हो नि। अब चिरहरण गोवर्धन अब अझै आउँदैछ भने पछाडि कृष्ण कति वर्षको हुनुहुन्छ भन्दा 5-6 वर्षको, अहिले 7 वर्ष पुग्नु भएको पनि छैन। अब कतिले चाहिँ के भन्नुहुन्छ, कति पत्रकारहरूले होइन कृष्णले त त्यो काम वासनाको कारणले त्यसरी वस्त्रहरू हरण गरे, अब 5-7 वर्षको त्यो पनि भन्ने हो। यो बिगार्ने भनेको एउटा भनेको पत्रकार हुन्छ, एउटा भनेको चित्रकार हुन्छ, अर्को भनेको कथाकार हुन्छ। यो तिनजनाले बिगार्दा पनि छन् है। पत्रकारले एउटा किसिमको देखाउनु पर्ने अर्कै किसिमको देखाइदिरहेको हुन्छ है खबरहरू। अनि चित्रकारले पनि गोपीहरू पनि ठुला ठुला अग्ला अग्ला, अनि कृष्ण पनि ठुलो, अनि त्यसरी यसो छो त्यो किसिमको चित्रकार पनि त्यस्तै आफ्नै कथा देखाइरहेको हुन्छ। ऊ चाहिँ त्यस्तै किसिमको मनको छ अनि भगवान्लाई आफू अनुसारले त्यही किसिमको चित्र बनाएको हुन्छ। अब कथाकारले पनि कतिले त है ए कृष्णको अब कतिपयहरूले यो विषयमा वास्तवमै कति उमेरको भन्ने विषयमा उनीहरूलाई पनि थाहा हुँदैन। र यस्तो प्रकारले अनि कृष्णले अब के गर्नुहुन्छ भन्दा जब यिनीहरू एकदम नग्न भएर यमुनाजीमा स्नान गरिरहेका हुन्छन् त्यति बेला कृष्णले यिनीहरूको चिर यानि वस्त्रलाई हरण गर्नुहुन्छ। श्याम सुन्दर ते दास्यम करवाम तबोदितम देही वासांसि धर्मज्ञ नोचेत राज्ञी ब्रुवामहे। अनि त्यति बेला अब कृष्णले भन्नुहुन्छ, अरे गोपीहरू हो, तिमीहरू किन निर्वस्त्र भएर यहाँनिर स्नान गरिरहेका छौ? हेर, निर्वस्त्र यहाँनिर नुहाउनु भनेको एक त वरुण देवताको अपमान हो। कुनै पनि नदीहरूमा जाँदा निर्वस्त्र कहिले पनि स्नान गर्नु हुँदैन। आफ्नै घरमा पनि भर्सक निर्वस्त्र न, किन भन्दा भूकम्पहरू आउन सक्छ, कहिले एकाएक निक्लिनु पर्ने हुन्छ हैन। त्यो शयन गर्ने कुराहरू भयो, स्नान गर्ने कुराहरू भयो, यस्ता कुराहरूमा हामीले ध्यान दिनु पनि पर्दो रहेछ यहाँबाट यसो हेर्दा। अनि यो भनेको शास्त्रको विधान पनि होइन, यो भनेको पश्चिमबाट आएको यो विकृति नै हो।
हाम्रो माता पिताहरू हजुरबाहरूले यो विषयमा एकदम राम्रो उहाँहरूको एउटा थियो चलन। त्यही भएर कृष्णले भन्नुहुन्छ, अरे कुमारिकाहरू हो, निर्वस्त्र नहाती हो क्यों जल में, यह दोष है शास्त्र विधान नहीं, यहाँ आने में संशय क्यों इतना, हमको कुछ अपमान नहीं। सखी देवते की भावना है जब लो, तब तो परिपूर्ण मिलान नहीं, मन मोहन की मिलता है जो जिसके उर में अभिमान नहीं। जसको दिलमा अभिमान छैन भने त्यो मात्रै मेरो लायक हुन्छ। यहाँबाट के भन्न खोज्दै हुनुहुन्छ? चिर हरण, यानि चिर भनेको वस्त्र है। वस्त्र भनेको के हो भन्दाखेरि अनेक अनेक किसिमको कर्मकाण्ड आदिको वस्त्रहरू जसले धारण गरेको छ भने, अथवा लोक मर्यादा कुल मर्यादा आदि रूपी वस्त्र जसले धारण गरेको छ भने त्यो श्री कृष्णको पासमा त्यस्तो लायक हुँदैन। अगाडि गएर भन्नुहुन्छ, न मय्यावेश्य धियां काम कामाय कल्पते वर्जिता क्वथिता धाना प्रायो बीजाय निश्यते। जसरी अलिकति भुटेको चना छ नि, त्यो चनालाई हजुरहरूले कहीँनिर गएर जमिनमा लगेर यसो छर्किदिनु भयो भने त्योबाट उम्रिन्छ? उम्रिँदैन नि। त्यसरी नै जो व्यक्ति कृष्णमा पूर्ण समर्पित छ भने उसलाई जगतको काम क्रोध लोभमा आदि गरेका यो किसिमको है यो उम्रिने कुरो नै हुँदैन भन्ने यो एउटा अर्को भाव पनि हो। अथवा कृष्ण जहाँ हुनुहुन्छ त्यहाँनिर कुनै पनि वस्त्र यानि कुनै पनि किसिमको डर भयहरूको केही जरुरतै छैन, किन भन्दा जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ त्यो व्यक्ति के हुन्छ, सधैँभरि सुरक्षित हुन्छ। अथवा अहमरूपी वस्त्र, अहमरूपी कंसरूपी वस्त्रले त्यो प्रेमरूपी श्री कृष्णको है सन्मुख पुग्नको लागि आज बाधा भइरहेको हुन्छ। त्यही भएर अहमरूपी कंसलाई वर्षक वृन्दावनमा कृष्णको धाममा कृष्णको भक्ति रूपी है त्यो त्यहाँनिर ल्याउन नदिनुहोस् भन्ने यो भाव पनि हामीले यहाँनिर देख्न सक्दछौँ। बोले श्री कृष्ण कन्हैयालाल की। आउनुहोस् एक भजन।
कृष्ण कन्हैयालालको सुन बहिनी हो मिठो वचन साधु सन्तको, यति सुन्दर अति अमूल्य व्यर्थै नफालौँ मानव जीवन यो। आहा आहा। धेरै धेरै पुण्य पछि मानव जीवन हुन्छ, देवी देवतालाई पनि यो चोला पाउन गाह्रो हुन्छ। कति ठुलो भाग्य हाम्रो मानव चोला पायो, संसारी मायामा आज हामी हरायौँ। सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको, यति सुन्दर अति अमूल्य व्यर्थै नफालौँ मानव जीवन यो।
यहाँबाट जाँदा नि लैलै कसले के पोलान्छ, एकमात्र प्रभुको भजन हामीसँग जान्छ। बाँचुन्जेल तेरो र मेरो मरे केही छैन, आखिरमा कफन पनि साथमा जाने होइन। सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको यति सुन्दर अति अमूल्य व्यर्थै नफालौँ मानव जीवन यो। आहा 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 आहा।
एक दिनको कुरा हो, जब सम्पूर्ण ब्रजवासीहरू विशेष गरेर ग्वालबालहरूले श्रीकृष्णजीलाई भन्दछन्, जब गाई चराउन जाँदाखेरि बहुत धेरै एकदम बुभुक्षा भइरहेको हुन्छ, भोक लागिरहेको हुन्छ। अनि त्यति बेला श्रीकृष्णजीलाई बहुत भोक लागेको कुरा जब ग्वालबालले गर्दछन्, त्यति बेला श्रीकृष्णजीले यसो हेर्नुहुन्छ, पर एकदम यज्ञ कुण्डहरूबाट अथवा अलिकति परतिर धुवाँहरू आइरहेको देख्नुहुन्छ। पक्कै पनि त्यहाँनिर कुनै यज्ञ छ, यज्ञमा त अब धेरै कुराहरू आइटमहरू पनि बनेको हुन्छ, त्यही भएर तिमीहरू के गर भन्दाखेरि त्यहाँनिर गएर चाहिँ अनि यसो लिएर आउनु है केही कुराहरू भनेर केहीलाई पठाउनुहुन्छ। अनि ग्वालबालहरू जान्छन्। गइसके पछाडि अब त्यहाँनिर ऋषिहरू जो हुन्छन्, ऋषिहरूले भन्दछन्, ऋषिहरूलाई जब यिनीहरूले भन्दछन् अरे कृष्णले भन्नुभएको केही कुराहरू यसो प्रसादहरू अथवा केही दिनुहोला भनेर भन्दाखेरि त्यति बेला यी ऋषिहरूले भन्दछन् होइन, अहिले यज्ञको सम्पूर्ण कार्यहरू सङ्कल्प भर्खर भर्खर सुरु हुँदैछ है, अनि पाती चढाउने ओर्ने कि केही पनि भएको छैन, त्यही भएर अहिले मिल्दैन भनेर उनीहरूले के गर्दछन्, ठाडो प्रतिकार गर्दछन्। दुखी भएर बिचरा ग्वालबालहरू आउँदछन्। अनि त्यति बेला श्रीकृष्णजीले भन्नुहुन्छ अरे के भयो भनेर भन्दाखेरि हामीले ऋषिहरूलाई भन्यौँ तर उनीहरूले केही पनि अझै हामीलाई त एकदम है नराम्रो वचनले हामीलाई त पठाए भनिसके पछाडि अनि कृष्णले भन्नुहुन्छ तिमीहरूले कोसँग माग्यौ भनेर भन्दाखेरि हामीले ऋषिहरूसँग, ऋषिहरूसँग होइन, यज्ञका यज्ञ पत्नीहरू जो छन् उनीहरूलाई माग अनि मात्रै तिमीहरूको पुरा हुन्छ भनिसके पछाडि अनि कृष्णले भन्नुहुन्छ देशकाल पृथक द्रव्यम मन्त्रतन्त्र द्विजोग्नयः देवता यजमानस्य क्रतुर्धर्म संयमयः। यस्तो प्रकारले अब जब यज्ञ पत्नीहरू जुन छन्, ऋषि पत्नीहरू छन्, उनीहरूलाई गएर कृष्णले भन्नुभएको यसो अलिकति केही कुराहरू दिनु अरे भनेर बनाएको केही आइटमहरू खानेकुरा दिनु अरे भनेर भनिसके पछाडि यज्ञ पत्नीहरू यति धेरै खुसी हुन्छन्, यति धेरै खुसी हुन्छन् उनीहरू स्वयं अरे कृष्ण नै सम्पूर्ण यज्ञहरूको सार हो नि। जब कृष्ण नै साक्षात उहाँलाई खुवाइसके पछाडि सबै कुराहरू नै पूर्ण हुन्छ भनेर हत्तनपत्त सम्पूर्ण यज्ञ पत्नीहरू यति है अब के के बनाएको हुन्छ, अब पुरी र अब जेरी रसभरी के के हुन्छ आइटमहरू सबै लिएर जान्छन्। अनि गइसके पछाडि ती ऋषिहरू यसो टेढोमेढो आँखा गरिरहेका हुन्छन्, उनीहरूलाई केही परवाह नै हुँदैन। जब जान्छन् अनि गइसके पछाडि श्रीकृष्णलाई आफ्नै हातले जब खुवाउँदछन् अनि खुवाएर कृष्णको त्यो सुन्दर चेहरा, कृष्णको त्यो सुन्दर स्वरूपमा यति धेरै मग्न हुन्छन्। श्यामम हिरण्य परिधिम वनमाल्यवरः, यस्तो दिव्य कृष्णको त्यो झाँकी देखेर त यति धेरै आनन्दित हुन्छन्, यति धेरै प्रफुल्लित हुन्छन्। अनि त्यति बेला कृष्णले भन्नुहुन्छ स्वागतम भो महाभाग आस्यताम करवाम किम यन्नो दिदृक्षया प्राप्त उपपन्नमिदं हि वः। अब पत्नीहरूले भन्दछन् अरे कृष्ण हामीले आएर हजुरलाई त खिलायौँ तर हाम्रा ऋषिहरू त टेढो मेढो आँखा गरिरहेका थिए। अनि त्यति बेला श्रीकृष्णजीले भन्नुहुन्छ अरे पतयो नाभ्यसूयेरन् पितृभातृ सुतादयः लोकास्सवो मयोपेता देवा अप्यनुमन्वते। अरे अब जाओ, तिमीहरूले जाँदाखेरि पत्नी पतिहरूले तिमीहरूको न अभ्युसूयेरन्, कुनै पनि किसिमको उनीहरूले ईर्ष्या आरिस गर्दैनन् भनेर त्यस्तो किसिमले भनिसके पछाडि अनि फर्किन्छन्। फर्किँदै जाँदाखेरि त ती ऋषिहरूले त यति धेरै स्वागत गर्दछन्, अरे पत्नीहरू तिमीहरू बडो धन्य रहेछौ, धन्य रहेछौ, हामी त एकदम वेदहरू लिएर उपनिषद लिएर हामी हिँडिरहेका, तर हामी वास्तवमा हामीले परम पूर्ण त्यो शुद्ध साकार प्रेमले ओतप्रोत भएको कृष्णलाई त हामीले चिनेको रहेन रहेछौँ भन्न चाहिँ हामी वेदका मन्त्रहरू भन्दै गयौँ है। तर हामीले गणानाम त गणपति गुम हवामहे भनेर निधि नाम त निधि यो सबै कुराहरू भन्यौँ, तर त्यो गणपति त्यो सम्पूर्णको पति त्यो पूर्ण ब्रह्म परमात्मालाई त हामीले मन्त्र यसो पढ्दै चाहिँ गयौँ, तर हामीले जानेको रहेछौँ। शिरो बहति पुष्पाणि गन्धम जानाति नासिका पठन्ति वेदशास्त्राणि दुर्लभो भावबोधक। जसरी शिरमा एउटा फुल अत्यन्त मगमग गरेको फुल हुन्छ, तर त्यो शिरले त्यो फुलको सुगन्धलाई उसले यहीँनिर शिरमा छ तर पनि उसले थाहा पाउँदैन। केले थाहा पाउँदछ भन्दा नासिकाले थाहा पाउँदछ। त्यसरी नै हामीले वेदहरू चाहिँ यहाँनिर राख्यौँ, तर यसको सुगन्धलाई चाहिँ हामीले त्यो शिरले थाहा नपाए जसरी नै हामीले पनि थाहा पाएका रहेन रहेछौँ। तिमीहरू बडो धन्य धन्य छौ भनेर यति धेरै प्रशंसाहरू गर्दछन्। वास्तवमै हेर्नुहोस् त, यो जन्म भनेको तब व्यर्थ हो जुन जन्ममा हामी पूर्ण ब्रह्म परमात्माबाट विमुख भएर अनेक अनेक यज्ञ अनुष्ठानहरू त गऱ्यौँ, तर यज्ञको फल जुन छ है, तपको फल जुन छ, व्रतको फल जुन छ, यो सबै पूर्ण ब्रह्म परमात्मा श्री कृष्णबाट अलग भयो भने हाम्रो जन्म के हो? धिक्कार छ भनेर सुखदेवजीले व्याख्या गर्नुभएको छ। धिक् जन्म नस्त्रिविद विद्याम धिग्व्रतम धिग् बहुज्ञताम दिक्कुलम धिक्क्रिया दाक्ष्यम विमुखाय तदोक्षजे। अधोक्षज पूर्ण ब्रह्म परमात्माबाट जो अलग छ भने उसले गरेका सम्पूर्ण कर्महरू पनि के हुन्छन् भन्दाखेरि खरानीमा हवन गरे जस्तो मात्रै हुन्छ भनेर यस्तो दिव्य यहाँ प्रसङ्ग आउँदछ। अनि गीतामा श्रीकृष्णले पनि के भन्नुभएको छ भन्दाखेरि, हे जगतका मानवहरू हो, अहम क्रतुरहम यज्ञ शोधाहम अहम औषधम मन्त्रोहम अहमेवाज्यम अहम अग्निरहम हुतम। यज्ञको यज्ञ कुण्ड पनि मै हो, त्यहाँको चरु पनि मै हो, त्यहाँको अग्नि पनि मै, सबै कुरा मै हुँ। अहम हि सर्वयज्ञानाम भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञहरूको भोक्ता पनि को हो भन्दाखेरि म नै श्री कृष्ण हो। तर मलाई नजानेर न तु माम अभिजानन्ति तत्त्वेन तश्च्यवन्ति ते। जसले मलाई जानेन भने त्यो व्यक्ति के भयो? भड्किरहेको हुन्छ 84 चक्करमा। यस्तो किसिमको यहाँनिर दिव्य लीलाबाट हामीलाई शिक्षा दिनुभएको छ। अनि अगाडि 24 अध्यायमा गएर अब एक दिनको कुरा हो, इन्द्रको के गर्ने, इन्द्रको पूजा गर्ने चलन रहेछ। अनि इन्द्रको पूजा गर्ने त्यो एउटा अब व्यवस्थाहरू पुरै एकदम स्पेसल स्पेसल अब व्यञ्जनहरू बनाइरहेको हुन्छ है। त्यहाँनिर नन्द बाबा, यशोदा माताहरू अनि सम्पूर्ण ग्वालबाल गोपीहरूले। अनि त्यति बेला श्रीकृष्णजीले भन्नुहुन्छ, आज के हो, किन यस्तो धेरै, आज त बडो सेन्ट आयो, आज के मेरो बर्थडे अथवा के हो भनेर भन्दाखेरि अनि त्यति बेला अब बाबाले भन्नुहुन्छ, यसो नन्द बाबाले भन्नुहुन्छ, अरे अब इन्द्रलाई पूजा गर्नुपर्दछ। किन भन्दाखेरि पर्जन्य भवन भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयः ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। यानि यो सम्पूर्ण वृष्टिको बारिसको देवता भनेको को हो भन्दाखेरि इन्द्र हो। अब इन्द्रको पूजा गरे पछाडि के हुन्छ भन्दाखेरि पानी पर्दछ सबैतिर। अनि पानी परिसके पछाडि अनि त्यो पानीबाट घाँसहरू उम्रिन्छ। अनि त्यो घाँस चाहिँ हामी ग्वालबाल है अब हाम्रो गाईहरूले खान्छन् अनि त्यहीबाट हाम्रो जीविकोपार्जन हुन्छ। त्यही भएर हामीले इन्द्रको पूजा गर्ने गरेको छ वर्षमा एकचोटि। अच्छा, अनि कृष्णले भन्नुभएछ, त्यसो भने बाबा योपालि चाहिँ यसो गरौँ न, के गरौँ भन्दाखेरि ल इन्द्रले नै साँच्चै नै वृष्टि गर्ने हो भने आदिले पूजा गरौँ, आदिले नगरौँ। त्यसो गर्दा आदिको खेतमा चाहिँ पानी बर्साएको अनि आदिको नभए त्यस्तो हुन्छ कि?
भनेर कृष्णले यसो भन्नुभयो। अनि भन्नुहुन्छ कर्मणा जायते जन्तु कर्मेणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। अरे सबै आफ्नो कर्मको कारणले गर्दा इन्द्र बनेको हो, कर्मको कारणले गर्दाखेरि ब्रह्मा भएका हुन्, कर्मको कारणले गर्दा विष्णु भएका, सबै आफ्नो कर्म गरिरहेका हुन्छन्। तर त्यो कर्म गरिरहेकोलाई नै ब्रह्म मानेर कतै हामी है गलत त गरिरहेको छैनौँ भन्ने कुरा यहाँनिर कृष्णले भन्दै हुनुहुन्छ। यसपालि चाहिँ गोवर्धनको पूजा गरौँ। किन भन्दाखेरि त्यो गोवर्धनमा हाम्रा सम्पूर्ण वस्तुभाउहरू, गाईहरू, गौमात सबै त्यहीँनिर चर्दछन्। त्यही भएर यति धेरै है घाँसहरू प्रदान गर्नेवाला यो पर्वतको पूजा गर्नुपर्दछ। निज कर्म प्रताप से जन्म मिले, निज कर्म ही विश्व में जीवन दाता। निज कर्म से शत्रु सखा बनते, निज कर्म से काल भयंकर आता। निज कर्म विपाके बंधन से फल जीव विभिन्न प्रकार का पाता। इसी कारण कर्म ही ईश्वर है, बिना कर्म न ब्रह्म विधान बनाता। सबै कर्मले सम्पूर्ण जगतहरू चलिरहे। त्यसो भने नन्द बाबालाई बडो राम्रो कुरो लागेछ। अनि ठिक छ, यसपालि चाहिँ अब कन्हैयाले भनेकै मान्ने, अनि गोवर्धनको लागि अब एकदम पूजाको लागि भनेर तयारी कार्यहरू हुन्छ। अनि गोवर्धनकोमा अब स्वयं श्री कृष्ण नै त्यो गोवर्धनको पर्वतको एउटा भोक्ता भएर पनि त्यहीँनिर हुन्छ, अनि पुजारी पनि स्वयं बनिराख्नु भएको हुन्छ। अनि पहिलो नम्बरमा भन्नुहुन्छ अब स्नान गराउनु पर्यो। चाहिँ स्नान कहाँबाट गराउने? अब यत्रो ठुलो भगवान्लाई, अरे कन्हैया तिम्रो यत्रो भगवान्लाई कसरी स्नान गराउने? अब हाम्रो भगवान्लाई चाहिँ अलिकति यसो लोटाको जल यसो छर्किँदा हुन्थ्यो, यत्रो ठुलो विशाल पर्वतलाई भनिसके पछाडि कृष्णजीले मानसिक है मनले स्नान गराउनु पर्दछ भनेर अनि मानसिक गङ्गा त्यहाँनिर प्रकट गर्नुहुन्छ। बोले मानसी गङ्गा कि। अब हजुरहरू पनि गोवर्धन जानुभएको छ भने त्यहाँ देख्नुहुन्छ। अनि त्यस पछाडि बडो दिव्य तरिकाले अब गोवर्धनको पूजा हुन्छ। आउनुहोस् एउटा भजन हामी गोवर्धनको श्रवण गर्नेछौँ।
सबने यही कहा है, सबने यही कहा है, अरे गोवर्धन उठाया तो कमाल हो गया, तो कमाल हो गया। तूने बांसुरी बजाई तो धमाल हो गया, तूने बांसुरी बजाई तो धमाल
हो गया।
सबने यही कहा है, सबने यही कहा है, अरे गोवर्धन उठाया तो कमाल हो गया, जी कमाल हो गया। तूने बांसुरी बजाई तो धमाल हो गया, तूने बांसुरी बजाई तो धमाल
हो गया। जय श्री कृष्ण। बलिहारी।
मात यशोदा के प्यारी ओ प्यारे कृष्ण कन्हैया, मात यशोदा के प्यारी ओ प्यारे कृष्ण कन्हैया, बंसी के नट नचिया प्यारे कृष्ण कन्हैया, गोपे ग्वालों के मन रसिया छलिया बंसी बजैया। सबके दुख हरता है भंडारे भरता है, सबके दुख हरता है भंडारे भरता है। घर घर में चर्चा है, घर घर में चर्चा है, अरे गोवर्धन उठाया तो कमाल हो गया,
जी कमाल हो गया।
तूने बांसुरी बजाई तो धमाल
हो गया, तूने बांसुरी बजाई तो धमाल हो गया।
सबने यही कहा है, सबने यही कहा है, तूने गोवर्धन उठाया तो
कमाल हो गया, जी कमाल हो गया।
तूने बांसुरी बजाई तो धमाल हो गया,
तूने बांसुरी बजाई तो धमाल हो गया।
तूने बांसुरी बजाई तो धमाल हो गया, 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 तूने बांसुरी बजाई तो धमाल हो गया।
घन घोर घटा अधियारा बड़ा, सहसा मुख सूर्य छिपाने लगा। चली आंधी भयंकर वृक्ष दहे, प्रलयागम सा दिखलाने लगा।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।